नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह अब तस्बिर तथा दृश्यमा आउनुहुने भएको छ। भूमिगतबाट अर्धभूमिगत जीवन बिताइरहनुभएका सिंह अब छापा सञ्चार माध्यममा तस्बिर र टेलिभिजनमा भिडियोमा आउन थाल्नु भएको हो। पञ्चायतकालदेखि भूमिगत हुँदै अर्धभूमिगत जीवन बिताइरहनुभएका मोहन विक्रम सिंहले हालैदेखि छापामा तस्बिर खिच्न र टेलिभिजनका लागि भिडियो लिन दिने भएपछि त्यसको चर्चा परिचर्चा हुन थालेको छ। आखिर किन त कम्युनिस्ट नेता मोहन विक्रम सिंहले अर्धभूमिगत जीवनलाई छाड्न थालेको? के कारण हुन सक्छ? अर्धभूमिगत जीवनमा सार्वजनिक कार्यक्रममा सहभागी नहुने, पत्र पत्रिकामा फोटो समेत खिच्न नदिने मोहन विक्रमले अब भने टेलिभिजनमै अन्तर्वार्ता दिन थालिसक्नु भएको छ। नेकपा मसालको हालै बसेको केन्द्रीय समितिको बैठकले महामन्त्री मोहन विक्रम सिंहलाई टिभी वा विभिन्न दृश्य समाचारहरूमा जान सक्ने निर्णय गरेको हो। मोहन विक्रम सिंहले 2029 सालदेखि भूमिगत र 2046 सालदेखि अर्धभूमिगत जीवन बिताउँदै आउनुभएको थियो। आखिर को हुन् त मोहन विक्रम सिंह? 1992 साल वैशाख 3 गते प्युठानको ओखरकोटमा जन्मनुभएका सिंहले अर्थशास्त्रमा एमए सम्मको शिक्षा हासिल गर्नुभएको छ। 2007 सालमा नेपाली कांग्रेसमा प्रवेश र प्युठान तथा सल्यानको मोर्चाहरूमा सहभागिता जनाउनु भएको थियो। 2008 सालमा जुद्धोदय पब्लिक हाई स्कुलको प्रथम अध्यक्षमा निर्वाचित हुनुका साथै सार्वजनिक जीवनको प्रारम्भ भएको थियो। 2009 सालमा भारतीय हस्तक्षेप विरोधी विद्यार्थी आन्दोलनमा एक महिना काठमाडौँ भद्रगोल जेलमा थुनामा पर्नुभयो। 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो। 2011 सालमा प्युठानको भ्रष्टाचार विरोधी आन्दोलनमा गिरफ्तार परी 20 महिना जेलमा रहनुभयो। 2014 सालमा पार्टीको द्वितीय महाधिवेशनमा केन्द्रीय समितिमा निर्वाचित हुनुभयो। 2018 सालमा पञ्चायती तानाशाही अन्तर्गत सुरक्षा कानूनमा 9 वर्ष जेल पर्नुभयो। 2019 सालमा जेलमा रहेका बेला पार्टीको तेस्रो महाधिवेशनमा पोलिट ब्युरो सदस्यमा निर्वाचित हुनुभयो। 2031 सालमा नेकपा मसालको चौथो महाधिवेशनमा पार्टीको महामन्त्री निर्वाचित हुनुभयो र हालैको पछिल्लो महाधिवेशनबाट पनि उहाँ महामन्त्री निर्वाचित हुनुभएको छ। नेतृत्व हस्तान्तरण नभएको भनेर समेत पार्टीभित्र तथा बाहिर समेत मोहन विक्रम सिंहको आलोचना हुने गरेको छ। पार्टी गतिविधि सञ्चालनमा तत्कालीन अवस्थामा राजनीतिक परिस्थितिका कारण खुल्ला हुन नसक्नुभएका मोहन विक्रम सिंह टेलिभिजनमा दृश्यमा आए पनि खुल्ला राजनीतिमा सभा समारोहमा आउनुहोला त त्यो हेर्न बाँकी छ। प्रस्तुत गरिएका कतिपय तथ्य तथ्याङ्क mohanbikramsingh.com बाट लिइएको छ।